दर्शकहरू, भर्खरै सुसिला कार्किले प्रधानमन्त्रीको शपथ खानुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण लिइरहनु भएको छ र त्यहाँ धेरै जेनजी युवादेखि लिएर राजसभाकी सुमना श्रेष्ठ, बाबुराम भट्टराई र सबैको उपस्थिति रहेको छ। आदरणीय दर्शकमा तपाईँहरू विश्वभरि काँडाकुण्डाबाट हेरिरहनु भएको छ। यो शपथलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला र उहाँले देशमा सुशासन ल्याएको हेर्न पाऊँ, राम्रो कार्यकाल होस्, बुढी आमा भए पनि राम्रो हेर्न पाऊँ भन्न चाहन्छु। बाकी तपाईँको नजरमा हेर्नुहोस् दृश्य जस्ताको जस्तै।
चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई,
इमान्दारीका साथ गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु
वहन गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा,
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
म
म सुसिला कार्की
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको,
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु
वहन गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा,
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अब म नवनियुक्त प्रधानमन्त्रीज्यूलाई शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर अनुरोध गर्दछु।
दर्शकहरू, जुन शपथ ग्रहण लिनुभयो प्रधानमन्त्रीको सुसिला कार्किले, पूर्व प्रधान न्यायाधीश सुसिला कार्कीको अब काम हेर्न बाँकी छ। उहाँको कार्यकाल सफल होस् र देशमा पनि सुशान्ति आओस् र पुराना भ्रष्ट नेताहरूलाई अब सधैँका लागि कारबाही होस् भन्न चाहन्छौँ के अरे, र देश र जनताको लागि राम्रो भलो हुनुपर्छ भन्ने मलाई लागिरहेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कानकुण्डबाट हेरिरहनु भएको छ। आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोस् र तपाईँहरू कानकुण्डबाट हेरिरहनु भएको छ, हाम्रो नाम र ठेगाना लेख्दै जुन प्रधानमन्त्रीको बारेमा के भन्न मन छ आफ्नो धारणा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। Thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।